देशको भविष्य, अब यो देशको भविष्य यस्ता होनहार उम्मेदवारहरूले गर्नेछन्। यस्तै उम्मेदवारहरू देशभर घन्टी वाहक भएर आएका छन्। हामी एक ठाउँमा उभिएका छौँ। अब कसैले मन बाँड्न जरुरी छैन, मत बाँड्न जरुरी छैन। यसपटक भ्रष्टाचारको सिँगै जरो उखेल्ने हो भने समानुपातिक पनि घन्टी, प्रत्यक्ष पनि घन्टी। नेपालको संसदमा सबै घन्टी बनाउनलाई तयार हुनुहोला।
रासपा सभापति रवि लामिछानेले सोमबार रूपन्देहीका विभिन्न स्थानमा यसरी चुनावी कार्यक्रम गर्नुभएको छ। सोमबार बिहान 8 बजे निर्वाचन क्षेत्र नम्बर 1 को खैरहनीबाट सुरु भएको थियो। भैरवाको मेउडी हवामा आयोजित कोण सभालाई सम्बोधन गर्दै उहाँले आफ्ना उम्मेद्वारहरू सक्षम र योग्य रहेको दावी गर्नुभयो। विगतका निर्वाचनहरूमा नेता र दलले जिते पनि देशले हार्दै आएको उल्लेख गर्दै उहाँले यसपटक देशलाई जिताउन घन्टीमा मतदान गर्न आग्रह गर्नुभयो। सभापति लामिछानेले भ्रष्टाचार निर्मूल पार्न प्रत्यक्ष र समानुपातिक दुवैतर्फ घन्टीमा मतदान गरी संसदलाई घन्टीमय बनाउन समेत आग्रह गर्नुभयो।
सक्षम महिलाले आफूलाई प्रस्तुत गरेर अब्बल साबित अघिल्लो पटकको प्राइमेरीमा गर्नुभएको थियो। सक्षम, योग्य, भिजनरी यस्ता उम्मेद्वारलाई यस पटकको सङ्घीय संसदमा हामी लिएर जान्छौँ। अर्को व्यक्ति हुनुहुन्छ, योभन्दा अगाडि तपाईँहरूले देख्नुभयो होला, जब हामीले प्राइमेरी गरेका थियौँ, थाहा थिएन धेरै देश विदेशका मानिस। त्यसैले तपाईँको मनमा त्यो ठाउँ, भोट हाल्ने ठाउँ अग्रिम बुकिङ गराउनको लागि आफ्नो अब्बल उम्मेद्वारका साथमा म उपस्थित भएको छु।
त्यसपछिका 12 घण्टाको अवधिमा सभापति लामिछानेले 2 दर्जन भन्दा बढी स्थानहरूमा कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। हरेक कार्यक्रममा उहाँले कोटसभा गरी आफ्नो दलको चुनाव चिन्ह घन्टीका लागि मत माग्नु भएको छ। बुटवल टुडे टिभीका लागि भैरवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।